अर्घाखाँचीको सन्धिखर्कमा आधारभूत स्वास्थ्य केन्द्र सञ्चालनमा आएपछि सामान्य औषधि उपचारका लागि सदरमुकाम धाउनुपर्ने बाध्यता अन्त्य भएको छ। अहिले सन्धिखर्क नगरपालिकाले 5वटा वडाहरूमा आधारभूत स्वास्थ्य केन्द्रका लागि भवन निर्माण कार्य अघि बढाएको छ।
अर्घाखाँचीको झेडीमा आधारभूत स्वास्थ्य केन्द्र सञ्चालनमा आएसँगै स्थानीयहरूलाई सहज भएको छ। कुनै समय सामान्य औषधिका लागि सदरमुकाम धाउने स्थानीयहरूले आफ्नै वडाबाट स्वास्थ्य सेवा प्राप्त गरेपछि हर्षित बनेका छन्।
अलि राम्रो महसुस गरिरहेछ। पहिला हामीलाई अब औषधि गर्न सिटामोल ल्याउनलाई टाढा जानु पर्थ्यो, अलि नजिक भएको छ, हर चिज सुविधा छ। अब कोही बिमारी बुढाबुढीले ल्याउनु पनि प्रेसर हुँदाखेरि अब गाडी रिजर्भ गरेर सन्धिखर्क टाढा टाढा जानु पर्थ्यो, अलि नजिक यति ल्याउँछ, सब चेक गराइन्छ, हामी धेरै सुविधा त छ अरे अहिले।
एकदम राम्रो धेरै सेवा सुविधा पाइएको छ। सिटामोलको लागि नि सन्धिखर्क जानु पर्थ्यो भने अब यहाँ नजिक नजिक भएको कारणले गर्दा पनि धेरै सेवाग्राहीहरू गाउँबाट आउने गर्नुहुन्छ, हामी सबै आउने गर्छौँ।
सन्धिखर्क नगरपालिका वडा नम्बर 12 स्थित झेडीमा आधारभूत स्वास्थ्य केन्द्रको उद्घाटन गर्दै वडा अध्यक्ष नारायण खड्काले अबको एक वर्षभित्र वडा कार्यालयको आफ्नै भवन हुने बताउनु भएको छ।
तपाईँले सक्नुहुन्छ सौजन्य गर्नुहोस्, सक्नुहुन्न भने तपाईँहरूले वडाको पैसाबाट हामी छुट्याएर हामीहरूले किन हामीहरूले अब आउने सालमा वडा कार्यालय बनाउने छौँ भनेर प्रतिबद्धता जाहेर गरेर हामीले यहीँबाट भन्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब आउने सालमा वडा कार्यालयको भवन उद्घाटन गर्न पाइयोस् भन्ने म पूर्ण आशा लिएको छु। तपाईँहरूको साथ सहयोग सधैँ रहनेछ भन्ने पूर्ण विश्वास लिएको छु।
सन्धिखर्क नगरपालिकाले आफ्ना 12वटा वडाहरूमध्ये 4वटा वडाहरूमा आधारभूत स्वास्थ्य केन्द्र सञ्चालनका लागि भवन निर्माण सम्पन्न गरिसकेको र एउटा वडामा भवन निर्माणाधीन अवस्थामा रहेको छ। जम्मा 3 कोठा र 1 शौचालय सहित निर्माण गरिएको यो स्वास्थ्य केन्द्रका लागि भ्याट सहित 38,86,000 खर्च भएको जनाइएको छ। मुक्तिनाथ भूषाल, नेपाल टेलिभिजन, अर्घाखाँची।